साथीहरू नमस्ते, म क्रान्ति सुब्बा हङकङबाट फेरि आएको छु। आज हङकङ कोरोना भाइरस अपडेट भाग 3 लिएर। हङकङको सन्दर्भमा भन्नुपर्दाखेरि आजको घटना बारेमा अलिकति, आजको अपडेटहरूको बारेमा अलिकति चर्चा गरौँ हैन। आजको चाहिँ विशेष उल्लेखनीय खबर के छ भने तपाईको म्याक्डोनल्ड हैन, हङकङमा जम्मा तपाईको पपुलर फुड फास्ट फुडमा म्याक्डोनल्ड पर्छ हैन। म्याकडोनल्डले चाहिँ भोलि 6 बजीदेखि 25 तारिकको अपराह्न बेलुका 6 बजीदेखि बेलुकाको खाना अथवा म्याकडोनल्डको फुड सर्भिस नगर्ने भन्ने समाचार छ। भोलिदेखि 6 बजी पश्चात, भोलि बेलुकाको 6 बजी पश्चात तपाईँले म्याकडोनल्डमा गएर बसेर खानु सक्नुहुन्न। यो तपाईँको 2 हप्ताको लागि यो नयाँ म्याकडोनल्डले निर्णय गरेको छ हैन। हङकङका सबै लोकेसन्सहरूमा जम्मा 244वटा म्याकडोनल्डहरू छन् हङकङमा। तर तपाईँको 6 बजी पश्चात पनि तपाईँले अर्डर गरेर चाहिँ लिन सक्नुहुन्छ म्याक्डोनल्ड। तपाईँलाई चाहिएमा म्याकडोनल्डमा कल गरेर तपाईँले अर्डर गर्न सक्नुहुन्छ र तपाईँलाई डेलिभरी चार्ज लाग्दैन हैन। 6 बजीदेखि बेलुका 12 बजीसम्म तपाईँले अर्डर गर्न सक्नुहुन्छ, डेलिभरी चार्ज फ्री त्यो छ। तर तपाईँ क्वारेन्टाइनमा हुनुहुन्छ जस्ट इन केस भनेदेखि तपाईँको बिल्डिङको लबीसम्म मात्रै म्याकडोनल्डले तपाईँलाई सेवा प्रदान गर्दछ, त्यहाँसम्म आफै लिनु जानुपर्दछ, किनभने क्रस इन्फेक्सन हुने सम्भावनालाई मध्यनजर गरेर। र आज हङकङमा नयाँ केसको सन्दर्भमा कुरा गर्ने भने 30 जना नयाँ केस भएका मानिसहरू कन्फर्म भएको छ आजको दिन 24 तारिक मार्च हैन। 30 जना नयाँ केसमा कोभिड-19 भएको कन्फर्म भइसके पश्चात तीमध्येमा 19 जना चाहिँ विदेश बाहिरका विभिन्न देशमा घुमेर हङकङ छिरेका व्यक्तिहरू परेका छन्। Total number of corona virus infected people in Hong Kong up to date चाहिँ कति हो भने 387। आजको दिनसम्म कोरोना भाइरसबाट सङ्क्रमण भएका व्यक्तिको सङ्ख्या हङकङमा 387 पुगेको छ। अब उनीहरूको एज ग्रुपलाई हेरौँ। एज ग्रुपलाई हेर्दाखेरि 15देखि 66 वर्ष उमेरभित्रका मानिसहरू कोरोना भाइरसबाट इन्फेक्टेड सङ्क्रमित छन्। र तपाईँको आजको दिनमै तपाईँको लाङकाइफोङ एरिया जहाँ चाहिँ नाइट लाइफ छ त्यहाँबाट इन्फेक्टेड हुने चाहिँ 6 जना मानिस छन् र तिनीहरू सबै ब्यान्ड मेम्बर, सङ्गीत मण्डलीका ब्यान्ड मेम्बरहरू रहेका छन् हैन। एकजना चाहिँ 30 वर्षीय वेट्रेस हुन्, उनी चाहिँ इन्सोम्निया बारका हुन् हैन। जम्मा नाइट लाइफसँग सम्बन्धित कोरोना भाइरस लाग्ने पेसेन्टहरू अहिलेसम्म हङकङमा 18 जना पुगेका छन्, जो चाहिँ नाइट लाइफ क्लबिङ गर्ने, बारमा जाने, डिस्कोमा जाने, त्यस्तोबाट संसर्ग भएको मानिसद्वारा कोरोना भाइरस सङ्क्रमण भएको चाहिँ 18 जना पुगेको छ। र आजकै तपाईँको सङ्क्रमणित व्यक्तिमा क्याथे पेसिफिकको फ्लाइट एटेन्डेन्ट, जसलाई चाहिँ परिचारिका के भन्छ त्यसलाई, अनि एयरहोस्टेस एकजना होइन, अनि एकजना चाहिँ टुर गाइड क्याथे पेसिफिकको भन्ने छ, अनि दुईजना विद्यार्थीहरू होइन। 6 जना अघि त्यो लाङकाइफोङ नाइट लाइफसँग सम्बन्धित पिपल भनियो, त्यसमा चाहिँ 4 जना चाहिँ ब्यान्ड मेम्बरहरू छन्, एउटै राष्ट्रियताका फिलिपिनो मूलका होइन, फिलिपिनो हुन् होइन। अब आजसम्मको विवाहमा भाग लिने मानिसहरूबाट चाहिँ कतिजना सङ्क्रमित छन् भन्ने कुरोमा चाहिँ हिजो मैले 8वटा विवाह भोजमा भेला हुने मानिसबाट सङ्क्रमित भएको भनेको थिएँ। अहिले चाहिँ त्यो चाहिँ 11 केसेस विवाहबाट सङ्क्रमण, विवाह भोजबाट सङ्क्रमण हुने व्यक्तिको सङ्ख्या 11 पुगेको छ हङकङमा। अब तपाईँको 24 घन्टा बितेको 24 घन्टामा के के भयो कोरोना भाइरसको अपडेटको बारेमा हङकङमा भन्दाखेरि तपाईँको 248 जना चाहिँ शङ्कास्पद कोरोना भाइरस सङ्क्रमण व्यक्तिमा पर्दछन्। 248 जना होइन, उनीहरूलाई मोनिटरिङमा छन् उनीहरू। 248 जनामा चाहिँ 112 जना चाहिँ पुरुष छन् र 136 जना महिला छन्। सस्पेक्टेड है, उनीहरू चाहिँ शङ्कामा परेका छन्, उनीहरूको टेस्टमा छन् उनीहरू। त्यसमा चाहिँ 18 वर्षको बच्चादेखि लिएर 87 वर्षको मानिस परेका छन्। हस्पिटल अथोरिटीले त्यो भनेको त्यो तथ्याङ्क अहिले प्रस्तुत गरेको छ आजको प्रेस कन्फरेन्समा होइन। अब 24 आवरमा बितेको 24 घन्टामा तपाईँको 448 जना चाहिँ अस्पतालमा भर्ना भए, 448 जना, र 93 जना चाहिँ डिस्चार्ज पनि भइसके होइन। अनि तपाईँको 448 जनामा 251 जना चाहिँ हस्पिटलाइजै भए र इन टोटलमा 102 जना चाहिँ डिस्चार्ज भइसकेका छन्। र आजको केसेसहरूमा चाहिँ के देखिन्छ भने मान्छेलाई चाहिँ घाँटी दुख्ने, घाँटी चिलाउने होइन, अनि तपाईँको खोकी चल्ने, ज्वरो आउने होइन, त्यस्तो लक्षणहरू बढी देखिएको छ। अनि कति कतिलाई चाहिँ सास फेर्नु गाह्रो हुने, तुरन्त भेन्टिलेटरको युज गर्नु, तुरन्त भेन्टिलेटर प्रयोग गर्नुपर्ने त्यस्तो दशामा आजको रोगीहरू गएको स्थिति छ। अब अर्को अपडेट गरौँ। सेल्फ क्वारेन्टाइन अथवा होम क्वारेन्टाइन अथवा घरमै नजरबन्द बस्नुपर्ने नियमलाई चाहिँ तोडेको विषयमा पनि अलिकति समाचार छ। विशेष गरी 13 वर्षीय एकजना बालिका एकजना उसको अभिभावकसँग, भिडियो हेर्दा त्यस्तै देखिन्छ, अभिभावकसँग घरमा नबसेर बाहिर सातिनको रेस्टुरेन्टमा गएर खाइन् उनले, उनको अभिभावकसँग खाना खाइन् अर्डर गरेर। तर खाना खाँदा खाँदै अर्को टेबलको मान्छेले उनले लगाएको त्यो इलेक्ट्रोनिक चुरा देखेपछि सबै त्रसित भयो होइन। अनि त्यसलाई त्यसको चाहिँ अब क्लिप पनि भिडियो पनि खिच्नुतिर लागे र उनलाई धेरै परसम्म चाहिँ पछ्याएर ट्याक्सीमा चढ्नु खोजेको थियो, ट्याक्सीमा नचढा, यो चाहिँ यसरी क्वारेन्टाइनको आदेश भत्काएर हिँडेको महिला हो, बालिका हुन्, खतरा छ, ट्याक्सीमा नचढा भने त्यसैतिर उनीहरू पनि त्यहाँबाट पनि पर भाग्दै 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 गएको छन्। त्यसपछि 5 मिनटसम्मको त्यो भिडियो छ। त्यस पछाडि चाहिँ एउटा होटलको लबी मुनि पुगेपछि उनीहरू चाहिँ उनीहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएर अन्तत गभर्मेन्टको क्वारेन्टाइन फेसिलिटीमा सेन्टरमा जिम्मा दिएको छ होइन। यो एउटा छ। अब तपाईँको 41 जनाले होम क्वारेन्टाइनको आदेशलाई अवज्ञा गरेको कुरो हिजो मैले उठाएको थिएँ। त्यसमध्येमा 6 जना फरार, त्यो चुरा नै तोडेर फरार। 6 जनामा 5 जनालाई पुलिसले प्रहरीले समातिसकेको कुरो थियो होइन। तर आजको चाहिँ के छ भने 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको र क्वारेन्टाइन फेसिलिटी र हस्पिटलमा बुझाइसकेको केस वाइज केस अनुसार भन्ने छ। अहिले प्रहरीले चाहिँ अनलाइन रिपोर्ट पनि गर्न सकिने कुरो पनि अहिले जाहेर गरेको छ। त्यो हुँदाखेरि हङकङमा रहने जो कोहीले क्वारेन्टाइनमा बसेको, होम क्वारेन्टाइनमा बसेको, यहाँ फित्ता लगाएको होइन देख्नुभयो भने तपाईँहरूले पनि रिपोर्ट गर्न सक्नुहुन्छ र त्यसरी सहयोग गर्न सक्नुहुँदछ। 10 जनालाई त प्रहरीले नियन्त्रणमा लिएर बुझाइसकेको छ। जम्मा जम्मी चाहिँ त्यसरी क्वारेन्टाइन तोडेर भाग्नेहरू 24 जना चाहिँ फेला परिसकेको छ 41 जनामा, होइन। र उनीहरू चाहिँ अनुमति बिना त्यसरी आफूले दिएको लोकेसन छोडेर हिँडेपछि उनीहरूलाई समातिएको हो, होइन। दिनको 6 देखि 7 हजार आगन्तुकहरूलाई हङकङ प्रवेश गर्ने हङकङ रेसिडेन्टहरूलाई अहिले सरकारले एयरपोर्टमा त्यसलाई हतकडी भनौँ न, एक हिसाबले बुझ्ने भाषामा भन्दा हतकडी, तर तपाईँ हिँड्नु पाउने, हिँडुल गर्नु पाउने होइन हतकडी, तर तपाईँको त्यो हरेक कुरा चाहिँ मोनिटर गरिन्छ, तपाईँ कहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरो त्यो डिटेक्ट हुन्छ। 6 देखि 7 हजार रिस्ट ब्यान्ड चुराहरू चाहिँ अहिले इस्यु गरिरहेछ एयरपोर्टबाट। जम्मा अहिलेसम्म चाहिँ 28,805वटा 5जना मानिसलाई चाहिँ त्यो इलेक्ट्रोनिक रिस्ट ब्यान्ड अथवा चुरा प्रदान गरिसकिएको छ, होइन, त्यो छ। अब ग्लोबल स्ट्याटसलाई पनि अलिकति हेरौँ न, होइन। त्यस पछाडि म यो छोटो अपडेटको अन्त्य गर्दछु। आजको तपाईँको ग्लोबल स्ट्याटस के छ भन्दाखेरि कोरोना भाइरस सङ्क्रमणितको सङ्ख्या 3,78,927, 3,78,927 पुगेको छ संसारभरिमा। मृत्यु हुनेको सङ्ख्या 16,869 पुगेको छ। फेरि भन्दछु, मृत्यु हुनेको सङ्ख्या 16,869 र सुस्वास्थ्य हुनेको सङ्ख्या 97,679। साथीहरू, फेसबुक लाइभमा मलाई साथ दिनुभयो, धन्यवाद। अहिले वुहान जो चाहिँ यो महामारीको उद्गम स्थल हो, त्यसलाई चाहिँ लकडाउनबाट चाहिँ अहिले ओपन गरिएको छ। मानिसहरू वुहान बाहिर पनि अहिले जानु सक्ने स्थिति छ, होइन। त्यो हुँदाखेरि बोरिस जोन्सनले अघि राति युके पनि 3 हप्ताको लागि बन्द भनेर एनाउन्स गरेका छन्, होइन। युकेले धेरै ढिलो गर्यो, 335 जनाको ज्यान गइसकेपछि मात्र लकडाउन गर्यो, जबकि नेपालमा एकजना मान्छेको पनि ज्यान भएको छैन, ज्यान गएको छैन, नेपाल लकडाउन छ। त्यसकारण नेपाल सरकारको यो कदमलाई हामी सराहना गरौँ र हामी आफै पनि सुरक्षित रहौँ। र तपाईँको अब बोरिस जोन्सनले अलिकति कडा नीति लिएका छन्। सार्वजनिक ठाउँमा 2 जनादेखि बढी भेला हुन नसक्ने, सार्वजनिक ठाउँमा तपाईँ 2 जनाभन्दा बढी भेला भएको देख्यो भने प्रहरीलाई पूर्ण अधिकार छ तपाईँहरूलाई छुटाउने। तर तपाईँको त्यो 2 जना तपाईँको फ्यामिली मेम्बरभित्रको भने ओके फाइन भनेछ, फ्यामिली मेम्बरको बाहिरसँग चाहिँ 2 जनाभन्दा बढीको जमघट अस्वीकार्य हुनेछ कुनै पनि हालतमा भनेर बोरिस जोन्सनले कडा आदेश दिएका छन्। तपाईँ व्यायाम गर्नु निस्किनुहुन्छ बाहिर भनेदेखि एकजना मात्रै जाने, सिँगै आफू मात्रै जाने, कसैलाई लाने होइन, त्यो एउटा आदेश छ। विवाह, भोज भतेर, पार्टी, ग्यादरिङ सब बन्द, टोटल चर्च बन्द, वर्सिप एनी काइन्ड अफ बन्द। दुईजना मात्रै भेला हुने मात्र बाध्यता भएपछि अब दुईजना मात्रै भेला भएर के गर्नुहुन्छ? दुईजना मात्रै भेला भएर जे गर्नु सकिन्छ त्यो गर्दा चाहिँ भयो। सार्वजनिक स्थलमा, तपाईँको घरमा होइन, सार्वजनिक स्थलमा, पार्टीमा, गार्डनतिर, पार्कतिर, स्टेडियमतिर, पबतिर, बारतिर, पब बार त बन्नै बन्नै भइसक्यो। आवश्यकीय चाहिँदो दोकानहरू मात्रै ओपन हुन्छ। तपाईँलाई नभई नहुने, घरमा नभई नहुने वस्तु चिजहरू राखिएको दोकान मात्रै बन्द हुन्छ, अरू सबै दोकान बन्द होइन। तपाईँ घरबाट निस्किने पनि तपाईँलाई आज खानै छैन, चामलै छैन, रासनै छैन, त्यसको लागि मात्रै जाने हो, अन्यथा अरू कामको लागि जाने होइन। बोरिस जोन्सनले कडा आदेश दिएका छन्। साथीले भेटौँ भने फोनमा, च्याटमा, वेरेभर होइन, नो से नो भनेको छ होइन। त्यो हुँदाखेरि किनभने 335 जनाको ज्यान लिइसकेको कोरोना भाइरस हो युकेमा। भन्दाखेरि अब इटालीमा त अब चाइनालाई पनि टपिसक्यो, 5000 प्लस भइसक्यो। त्यो हुँदाखेरि अब इटालीमै सुरुमा चाहिँ तपाईँको आवत जावत प्रक्रियालाई अलिकति नरोकेर त्यो स्प्रेड भइसकेको थियो। कोरोना भाइरस भनेको यस्तो भाइरस हो कि तपाईँमा लक्षण बिना नै तपाईँमा कोरोना भाइरस सल्किएको हुनसक्दछ, होइन। त्यो हुँदाखेरि यो अलिकति डेन्जर टाइपको कोरोना भाइरस भएको कारणले हामीले उचित सतर्कता अपनाउनु पर्ने छ। र भ्याक्सिनको मामलामा पनि अहिले सबै लागि परेका छन्, सबै देशहरू लागि परेका छन् आफ्नो स्तरबाट, ठाउँबाट, कसरी यो भ्याक्सिन चाँडोभन्दा चाँडो उत्पादन गर्न सकिन्छ भन्ने कुरो, होइन। अहिलेलाई साथीहरू मलाई साथ दिनुभयो अहिलेसम्म बसेर, केही नयाँ कुरो फेरि आएमा म क्रान्ति सुब्बा, हङकङभित्रका लेखक, तपाईँहरू समक्ष।